जसरी भए पनि तीनवटा मन्त्रालय एनी how शहीद परिवारलाई सुम्पिनुपर्ने हुन्छ। त्यसमा हामी शहीद परिवारको सम्पूर्ण टिम, न त्यहाँ कोही जेन्जीको टिम हुन्छ न कुनै अरूको टिम हुन्छ, त्यहाँ सिर्फ सचिवालयमा जति पनि सदस्य चाहिन्छ सबै हामी शहीद परिवारकोबाट मात्रै जान्छौँ। त्यो मन्त्रालय हामीले यसरी लिड गर्ने हामीले योजना बनाएका छौँ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्रताका साथ चेतावनी पनि दिन चाहन्छु, एक हप्ताभित्र हजुरले शहीद परिवारको माग पुरा गर्नु भएन भने शहीद परिवार सशक्त रूपमा सिंहदरबारभित्र छिरेर हैन आन्दोलन गर्न एकदमै हामी रेडीमा बसेका छौँ। र त्यो आन्दोलनले जति पनि कुराहरू निम्त्याउँछ हैन त्यसको सम्पूर्ण जिम्मेवार अहिलेको अन्तरिम सरकारमा हुनुहुने मन्त्रीहरू, प्रधानमन्त्रीहरू र उहाँहरू नै जिम्मेवारी हुनुपर्ने हुन्छ।
तीनटा मन्त्रालय चाहिँ हामीलाई हुनैपर्छ शहीद परिवारकोबाट। हामी मान्छे विज्ञ छानेर पठाउँछौँ, त्यो मन्त्रालयमा हुनुपर्छ। यसमा दुईटा मन्त्रालयको माग गर्दै गर्दाखेरि युवा तथा खेलकुद मन्त्रालयको पनि हाम्रो कुरा चाहिँ हामीले माग गरेका छौँ। तीनटा मन्त्रालयको एकजनाको अब युवा तथा खेलकुदमा चाहिँ नाम हामी फाइनलाइज गर्दैछौँ, त्यो गरेर हामी दिन्छौँ। मुख्यतया अरू काम छोडेर भए पनि, किनभने तपाईँ हाम्रै रगतमा बन्नुभएको प्रधानमन्त्री हो, तपाईँहरूले अरू काम छोडेर भए पनि हामीलाई बोलाउनुहोस्, यो हामीले गरेका माग विषयमा छलफल गरेर यसलाई गर्नुहोस्।
हामीले ठुलो माग पनि राखेका छैनौँ, हामीहरूले ठुलो माग पनि राखेका छैनौँ। हामीहरूले भनेका छौँ शहीद परिवारलाई आजीवन घाँस बाँस स्वास्थ्य शिक्षाको ग्यारेन्टी लिनु पर्यो नेपाल सरकारले। आजीवन 3वटा क्याबिनेट शहीद परिवारलाई चाहियो। नेपाल सरकारले आजीवन तुरुन्तै एक हप्ताभित्रमा हामीहरूलाई यसको सम्पूर्ण रिजल्ट उहाँहरूले दिइसक्नुपर्ने हुन्छ। हामी उहाँहरूलाई एक हप्ता पर्खन्छौँ। एक हप्ताभित्र हामीहरूको यो कुरो सम्बोधन भएन भने हामी कसैलाई सोध्नेवाला पनि छैनौँ, कसैको अथोरिटी लिनुपर्ने जरुरी पनि छैन हामीहरूलाई। यो कुरो नर्मल नलिनु होला। हामीले धेरै हेऱ्यौँ, जेनजी साथीलाई पनि हेऱ्यौँ, सरकारले पनि के गर्दैछ भन्ने प्रत्येक दिन 10 बजेदेखि 4 बजेसम्म हामी सिंहदरबारभित्रै छौँ हैन। हामीहरूलाई शहीद परिवारलाई उहाँहरूले हामीहरूले सिंहदरबारभित्र गेट छिर्नको लागि 2 घन्टा 3 घन्टा त्यहाँ ल्याङ्गरिङ गर्नुपर्ने हामीले हैन। उहाँहरूले त हामीहरूलाई ससम्मान सिंहदरबारको पास घर घरमा ल्याएर दिनुपर्ने हो। ल है, तपाईँहरूको विचारहरू के छ, तपाईँहरूको मागहरू के छ, त्यो राख्नको लागि तपाईँहरूलाई सिंहदरबारभित्र welcome छ, किनभने तपाईँहरूको रगतबाट बनेको हामी हौँ भनेर भन्नुपर्ने ठाउँमा हामी शहीद परिवारका मान्छेहरू गेटमा गएर 1 घन्टा कसलाई फोन गर्नुपर्ने, नाम दिन लगाउनु पर्ने, अनि मात्रै गेट पास हामीले पाउने। यो कुरो मान्य हुँदैन। उहाँहरूले 76 जनाको शहीद परिवारको यथाशीघ्र सिंहदरबारको गेट पास घर घरमा पुर्याउनु होला, यो कुरो म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भने हामीहरूलाई यो कुनै 15 लाखको ज्यान होइन, हैन, कुनै परिवारको छोराछोरीको कुनै परिवारमा 15 लाखको ज्यान छ जस्तो मलाई लाग्दैन हैन। यदि हाम्रो छोराछोरीले रगत 23 गते रगत नबगाइदिएको हो भने 23, 24 जति गते होस्, जतिजनाले रगत बगाइदिनु भएको छ, त्यो रगत नबगाइदिएको भए र यो आन्दोलन नभएको भए अहिलेको अन्तरिम सरकारमा जो जो मन्त्रीको नामावली लेखेर बस्नुभएको छ उहाँहरूको नाम त्यो ठाउँमा पुग्ने थियो होला? ल कल्पना गर्नुहोस् त, उहाँहरू यो ठाउँमा पुग्नुहुन्थ्यो होला? त्यसकारणले यो सरकार सम्पूर्ण शहीदहरूको रगतबाट बनेको सरकार हो र यथाशीघ्र उहाँहरूले सबैभन्दा पहिला शहीदहरूको विचार सुन्नु पर्यो, शहीद परिवारको कहाँ के दुःख छ हैन, त्यसमा सम्बोधन गर्नु पर्यो। र अहिले म सुन्दैछु हामीहरूले किटानी जाहेरी पनि दियौँ, छोराछोरी मरेका छन् हैन, रगत बगाएका छन्, कसैको सम्पूर्ण परिवार उजाडिएको छ हैन, कसैको आशा भाँचिएको छ, आशा मरेको छ हैन। त्यो कारणले गर्दाखेरि म विनम्रतापूर्वकका साथ सरकारलाई यथाशीघ्र शहीद परिवारको भावना बुझिदिनुहोस् र शहीद परिवारको माग के छ त्यो कुरो पुरा गरिदिनुहोस्। हामीले ठुलो माग पनि राखेका छैनौँ, हामीहरूले ठुलो माग पनि राखेका छैनौँ। हामीहरूले भनेका छौँ शहीद परिवारलाई आजीवन घाँस बाँस स्वास्थ्य शिक्षाको ग्यारेन्टी लिनु पर्यो नेपाल सरकारले।
आजीवन, हैन, यो कुरो यथाशीघ्र आजीवन घाँस बाँस शिक्षा स्वास्थ्य यो चारवटा चिजको नेपाल सरकारले आजीवन तुरुन्तै एक हप्ताभित्रमा हामीहरूलाई यसको सम्पूर्ण रिजल्ट उहाँहरूले दिइसक्नुपर्ने हुन्छ। हामी उहाँहरूलाई एक हप्ता पर्खन्छौँ। एक हप्ताभित्र हामीहरूको यो कुरो सम्बोधन भएन भने हामी कसैलाई सोध्नेवाला पनि छैनौँ, कसैको अथोरिटी लिनुपर्ने जरुरी पनि छैन हामीहरूलाई, हैन। हामी स्वतः स्फूर्त सिंहदरबार, हामी किन परिसर किन जाने, हामी पुलिस प्रशासन किन धाउने? गृहमन्त्रीको अन्डरमा रहेको गृह प्रशासनले उहाँले भनेको मान्दैन, हैन, उहाँले भनेको टेर्दैन, उहाँले पक्राउ गर भनेको मान्छेलाई पक्राउ गर्न सक्दैन भने, हैन, त्यो जिम्मा गृहमन्त्रीको हुन्छ। हामी गृहमन्त्री जान्दछौँ, हामीहरू कुनै परिसर या पुलिसको हेडक्वार्टरमा गएर जुलुस गर्ने, आन्दोलन गर्ने हाम्रो चाहना होइन। गृहमन्त्रीको अन्डरमा रहेको, प्रधानमन्त्रीको अन्डरमा रहेको, हैन, निकायले यदि उहाँहरूले भनेको मान्दैन भने के तरिकाले हुन्छ? उहाँहरूलाई तत्काल चेन्ज गरेर हुन्छ कि हैन, के गरेर हुन्छ? त्यो सोलुसन निकाल्ने जिम्मा नेपाल सरकारको प्रधानमन्त्री र गृहमन्त्रीको हुन्छ। यदि उहाँहरू यसमा सक्षम हुनुहुन्न भने उहाँहरूले भन्नु पर्यो, उहाँहरूले नेपाली जनतालाई बुझाइदिनु पर्यो, हामी सहिद परिवारलाई बुझाइदिनु पर्यो, यो यो कारणले गर्दाखेरि हामी यो गर्न सकिरहेका छैनौँ भनेर। होइन भने उहाँहरूले मानिदिनु भएन, होइन, यो कुरो हुन सकेन भनेर भन्नुहुन्छ भने त्यत्तिकै बिना आधिकारिक यस्तो खालको जवाब दिनुहुन्छ भने हामी त्यो कुरो मान्ने छैन। हामीलाई चेन्ज गर्नु पर्यो जसरी पनि। उहाँहरू यो सरकार बनेको के को लागि थियो? एक, सुशासन दिन्छौँ भनेर, दोस्रो दोषीलाई कारवाही गर्छौँ भनेर, हैन, र तेस्रो चुनावमा हामी चुनाव गराउँछौँ भनेर, हैन। अब चुनावसँगको चुनाव हामीहरूलाई मतलब छैन, हैन, चुनाव उहाँले के गराउनुहुन्छ गराउनुहुन्न हामीहरूलाई मतलब छैन, तर शहीद परिवारको सम्बोधन र हाम्रो मागहरू यथाशीघ्र उहाँहरूले पुरा गर्नुपर्ने हुन्छ, हैन।
तिनवटा क्याबिनेट
तीनटा क्याबिनेट, यो कुरो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले, हैन, सुनिदिनु होला।
अनिवार्य।
तीनवटा क्याबिनेट शहीद परिवारलाई चाहियो। किन चाहियो भन्ने कुरोमा पनि हामीले बुझ्यौँ। एक महिनाभित्र हामी हेरिराखेका छौँ, किनभने हामीहरूलाई भित्र गएर टेबल ठोकेर यो माग पुरा गराउने मान्छे पनि त्यो ठाउँमा चाहिने रहेछ। हामीहरूले त्यो महसुस गऱ्यौँ। नभए हामीहरूलाई मन्त्री खान हाम्रो छोराछोरीले रगत दिएका थिएनन्, तर तिनीहरूको सपना साकार पार्न तिनीहरूले दिएको बलिदान, हैन, खेर नजाओस् भन्नको लागि, खबरदारीको लागि पनि हामीहरूले क्याबिनेटमा जानुपर्ने स्थिति हामीहरूले महसुस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि म धेरै लामो बोल्दिनँ, हैन, साथीहरू पनि हुनुहुन्छ, एक दुई शब्द उहाँहरूले पनि राख्नुहुन्छ। र अन्त्यमा म प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई विनम्रताका साथ अनुरोध गर्दछु, यथाशीघ्र हाम्रो माग सम्बोधन होस्, हैन, दोषीलाई यथाशीघ्र कारवाही होस्। यदि साधारण परिवारको मान्छेलाई कुनै घटना घट्यो, कसैले घटना घटायो भने पुलिस परिसरमा गएर नाम मात्रै दिँदाखेरि उहाँहरूले घोक्रे ठ्याक लगाएर लिएर आउनुहुन्छ, हैन। त्यसैले हामीहरूले जाहेरी पनि दिएका छौँ, के गर्ने हो यथाशीघ्र तपाईँले यो कुरो सुनिदिनु होला। यतिकैमा मेरो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।